भएकोमा यसै विद्यालयका कम्प्युटर सर हरि बराललाई धेरै धेरै धन्यवाद। अनि मेरो सुख दुःखमा साथ दिने, मसँगै हिँड्ने मेरा प्यारा प्यारा साथीहरूमा म पूजा बरालको नमस्कार।
नमस्कार।
आज मिति 2081 2 महिना 11 गते यस जनजागृतिको प्राङ्गणमा हुन गइरहेको यस वक्तित्व कलामा भाग लिन पाउँदा म आफूलाई धेरै गर्व महसुस गरिरहेकी छु।
फेरि भन्दैन भने यसले नि हौ त।
यस वक्तित्व कलाको शीर्षक रहेको छ 21औँ शताब्दीमा कम्प्युटरको महत्त्व।
तर फोटो हान्नुपर्छ।
हो महोदय, सर्वप्रथम त म के प्रश्न चाहन्छु भने कम्प्युटर भनेको के हो?
ठुली आएनन् क्या हामी दिदी।
निश्चित कम्प्युटर भनेको एक विद्युतीय उपकरण हो जसले निश्चित निर्देशन अनुसार काम गरी त्यसको नतिजा प्रदर्शन गर्न मानव निर्मित उपकरण हो।
वा अँ अरू के के हो?
अनि कम्प्युटरका पिता चार्ल्स ब्याबेज हुन्। यो कम्प्युटर शब्द ल्याटिन भाषाबाट आएको, त्यसको मतलब हो कम्प्युटरको नेपाली मिनिङ हो गणना गर्नु।
बिचरा त यस्तै काम गर्छ।
गणना, कम्प्युटरलाई सर्वप्रथम गणना गर्नका लागि डेभलप गरिएको थियो।
अँ, ल्याइएको थियो।
अँ।
अनि कम्प्युटर पुरानो जमानामा कम्प्युटर ठुला, गह्रौँ, भारी, कहीँ बोक्न नसकिने जस्ता, नयाँ इलेक्ट्रोनिक कम्प्युटर जहाँ पनि लिन सकिने, ब्यागमा हालेर लग्न सकिने जस्ता छन्।
पागल। रन ममा खायु।
अनि कम्प्युटरको पहिलो प्रोग्रामर लेडी अगस्टा हुन्। अनि कम्प्युटरले हाम्रो धेरै धेरै कुरामा, सबै कुरामा कछुवा गतिले, खरायो गति होइन, कछुवा गतिले अगाडि बढ्ने हाम्रो देशमा पनि कम्प्युटरको पठन पाठन पाठ्यक्रम सञ्चालन भएर आफूले पढ्न पाउँदा धेरै गर्व गर्छौँ। अनि कम्प्युटरको महत्त्व के छ त?
5 मिनट भएकोमा यो
कम्प्युटरको महत्त्व के छ भने कम्प्युटरले गरिब मान्छेलाई पनि धनी बनाउने सक्छ। जस्तै हामी एलन मस्ककै कुरा गरौँ, जो आजकल विश्वको धनी मान्छे हुन्, तिनले कम्प्युटरकै मद्दतले घर परिवारले साथ छोडेर पनि कम्प्युटरकै मद्दतले रकेट बनाउन सफल भए। अनि मङ्गल ग्रहमा बस्ती बसाल्न पनि सफल हुनेछन् अबको 50 वर्षमा। अनि मानिसको दिमागमा मेमोरी चिप्स हालेर मानिसलाई रोबोटमा परिणत गर्न पनि सफल भएका हुन्। अनि कम्प्युटरका विशेषता के छन् भने कम्प्युटरले हुन्छ, कम्प्युटरमा स्पिड मतलब वेग, गति छिटो हुन्छ। अनि धेरै धेरै राम्रो राम्रो कुराहरू हुन्छ। अनि कम्प्युटर कहाँ कहाँ युज हुन्छ भने विद्यालयमा, कसरी विद्यालय, हस्पिटल, ब्याङ्किङ सेक्टर अनि खेलकुदमा युज हुन्छ। विद्यालयमा कसरी युज हुन्छ भने विद्यार्थीहरूको रेकर्ड राख्न, अनि पढाइ पनि यस्तै डिजिटल मार्फत पढाइ गर्न प्रयोग हुन्छ भने ब्याङ्किङ त पुरै डिपेन्डेन्ट छ कम्प्युटरमा।
अँ, त्यही हो।
ब्याङ्किङमा एक सेकेन्ड पनि कम्प्युटर बिना कुनै पनि कार्य हुन सक्दैन। अनि हस्पिटलमा रोगहरू पत्ता लगाउन अनि प्रयोग हुन्छ। अनि खेलकुदमा खेलकुद सम्बन्धी भिडियो देखाउन अनि उसले खेलाडीहरूलाई मोटिभेसनल दिन प्रयोग हुन्छ। कम्प्युटरले हाम्रो दैनिक जीवनलाई सहज बनाउँदै गएको छ। हाम्रो सबै कार्य हामीले एक महिनामा गर्ने कार्य त्यसले कम्प्युटरले एक दिनमा गर्छ। त्यसरी छिटो र छरितो बनाउन सफल भएको छ। कम्प्युटर कामको हिसाबले हेर्ने हो भने तीन प्रकारका छन्।